सबैजनालाई नमस्कार। संवाद संगम युट्युब च्यानलमा म द्रोण अवस्थी। आज हामीले युट्युबका नियमहरू के के हुन्, युट्युब च्यानलमा भिडियोहरू कसरी पोस्ट गर्ने र भिडियोमा भ्युजहरू चाहिँ कसरी बढाउने भन्ने यो तीनवटा टपिकमा आज हामीले कुरा गर्नेछौँ। विषयवस्तु एकदमै इम्पोर्टेन्ट छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ। युट्युबका नियमहरू के के हुन्? पहिलो नम्बरमा युट्युबका नियमहरू भनेको कम्युनिटी गाइडलाइन्सहरू रहेका छन्। तपाईँले हैन युट्युबको कम्युनिटी गाइडलाइन्सहरू के के हुन् भनेर सर्च गरेर पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ के भनिएको छ भने असंवेदनशील, घृणा, द्वेष फैलाउने कुराहरू हैन, हिंसा फैलाउने कुराहरू अथवा फेक कुराहरू चाहिँ तपाईँले पोस्ट गर्नु पाइँदैन भन्ने छ हैन कम्युनिटी गाइडलाइन्स भनेको। त्यसका साथै अर्को नियम रहेको छ युट्युबको नियमहरू, नीतिहरू, जस्तै स्क्यामहरू, स्पामहरू अथवा गलत टपिकहरू हैन तपाईँले राख्नु भएन युट्युबमा भन्ने छ दोस्रो नियम। अर्को नियमहरू छन् कपिराइट नियमहरू भन्ने छ। कपिराइट नियमहरू यो भनेको के हो भने कुनै पनि व्यक्तिको सामग्रीहरू तपाईँले प्रयोग गर्न पाइने कि नपाइने भन्ने नियमहरू रहेका हुन्छन्। कसैको पनि भिडियोहरू तपाईँले युट्युबबाट डाउनलोड गरेर फेरि आफ्नो च्यानलमा हाल्दै हुनुहुन्छ भने त्यो युट्युबको नियम विपरीत हो। यदि तपाईँले हाल्नुहुन्छ भने सम्बन्धित युट्युब च्यानलको अनुमति लिएर मात्रै हाल्नुपर्ने हुन्छ। युट्युबले चाहिँ त्यही भनेको छ है, कसैको सामग्री प्रयोग गर्नुहुन्छ भने अनुमति लिएर प्रयोग गर्नुहोस् भनेको छ। आफ्नै सामग्रीहरू सकभर प्रयोग गर्नुहोस्। बालबालिकाहरूको सुरक्षा सम्बन्धी तपाईँले युट्युबमा बालबालिकाको लागि सुरक्षित हुने सामग्रीहरू मात्रै अपलोड गर्नुपर्ने हुन्छ हैन। बालबालिकाको पर्सनल इन्फर्मेसन, बालबालिकाहरूलाई असर पर्ने किसिमको कुनै पनि सामग्री तपाईँले युट्युबमा प्रयोग गर्न पाइँदैन। अब कुरा गरौँ युट्युब च्यानलमा भिडियोहरू पोस्ट कसरी गर्ने। युट्युब च्यानलमा भिडियो पोस्ट गर्दा तपाईँले सर्वप्रथम के ध्यान दिनुपर्छ भने तपाईँले पहिलो नम्बरमा त सामग्रीहरू उच्च गुणस्तरको प्रयोग गर्नुपर्छ भिडियो बनाउनको लागि। लाइट भयो, क्यामेरा भयो, माइक भयो, यस्तो कुराहरू, ल्यापटपहरू भयो, यस्तो कुराहरू चाहिँ तपाईँले राम्रो क्वालिटीको युज गर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि तपाईँको भिडियोको क्वालिटी पनि राम्रो आउँछ। दोस्रो नम्बरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने राम्रो टपिक राख्नुपर्ने हुन्छ। युट्युब च्यानलको भिडियो पोस्ट गर्दाखेरि शीर्षक मात्रै होइन, थम्बनेल पनि एउटा आकर्षक बनाउनु पर्ने हुन्छ। थम्बनेल पनि आकर्षक भएन भने मान्छेलाई ओहो यो भिडियो किन हेर्ने भन्ने टाइपको लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई एकदम क्याची हुने खालको चाहिँ थम्बनेल तपाईँले बनाएर राख्नुपर्ने हुन्छ। युट्युबमा भिडियो पोस्ट गर्नुको लागि तपाईँले समय तालिका पनि बनाउनु पर्ने हुन्छ। कहिले मन लाग्यो एक महिनामा, कहिले मन लाग्यो 2 दिनमा, यसरी भिडियो पोस्ट गर्दैमा युट्युबले साथ दिँदैन। नियमित रूपमा निश्चित दिनहरूमा भिडियो पोस्ट गर्ने व्यक्तिहरूलाई मात्रै युट्युबले प्रमोट गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा तालिका बनाएर म यति यति दिनमा भिडियो बनाएर पोस्ट गर्छु भन्ने एउटा कमिटमेन्ट नियमहरू बनाउनु पर्ने हुन्छ। यसका साथै तेस्रो खण्डमा हामी कुरा गरौँ युट्युबमा भ्युजहरू बढाउने स्ट्र्याटेजीहरू के के हुन सक्छन् त। तपाईँले युट्युबमा भ्युजहरू बढाउनुको लागि एसइओ प्रयोग गर्नुपर्ने हुन्छ। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन। यस अन्तर्गत अब तपाईँको भिडियोहरू पब्लिकको न्युज फिडमा अथवा उनीहरूले सर्च गर्यो भने सर्चको टपमा आउने चाहिँ कसरी बनाउने भन्ने हुन्छ हैन। यसको लागि तपाईँले ट्रेन्डिङमा रहेका विषयहरूमा भिडियो बनाउनु पर्ने हुन्छ। टपिकहरू राख्दा पनि अलिकति आकर्षक राख्नु पर्यो, त्यो अघि नै भनिसके। ट्यागहरू पनि सही लेख्नु पर्यो। दोस्रो नम्बरमा हामीले के गर्न सक्छौँ भने सोसल मिडिया प्रमोसन गर्न सक्छौँ। फेसबुकमा, ट्विटरमा लिङ्क सेयर गरेर, आफ्नो भिडियो सेयर गरेर साथीभाइहरूलाई हामीले लाइक गर्न भन्न सक्छौँ। यसरी पनि हाम्रो भिडियोमा भ्युजहरू बढ्न सक्छ। यसका साथै तपाईँले कल टु एक्सन पनि गर्नुपर्ने हुन्छ। जस्तै भिडियो तपाईँ बनाउँदै हुनुहुन्छ भने भिडियोको अन्तिममा कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भनेर पनि रिक्वेस्ट गर्नुभयो भने ल 100 जना मध्ये 10 जनाले त गर्लान् अथवा 2 जनाले गर्लान् हैन, भिडियो मन परेमा। त्यसका साथै तपाईँले दर्शकहरूसँग सम्बन्ध पनि बनाउनु पर्ने हुन्छ। कसैले राम्रो भिडियो भन्यो भने thank you भन्न सक्नुहुन्छ, कसैले यस्तो होइन है त्यस्तो हो भन्यो भने त्यस्तो होइन यस्तो कस्तो हो भनेर तपाईँले चाहिँ आफ्नो तर्फबाट एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो भने अडियन्ससँग तपाईँको इङ्गेजमेन्ट हुन्छ। इङ्गेजमेन्टले फेरि पनि मान्छेहरू जोडिराख्ने सम्भावना हुन्छ। विभिन्न प्रतियोगिताहरू, अफरहरू पनि राख्न सक्नुहुन्छ। जस्तै यो च्यानललाई सेयर गर्ने, यतिजनालाई सेयर गर्ने मान्छेलाई यस्तो पुरस्कार हैन, यस्तै यति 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 कमेन्ट गरेमा यस्तो यस्तो हैन, मैले चाहिँ अब तपाईको चाहिँ हाम्रो च्यानललाई यति ठाउँमा मेन्सन गरिदिनेलाई यस्तो पुरस्कार भनेर तपाईले भन्नुभयो भने मान्छेहरूले तपाईको च्यानललाई चाहिँ ग्रो गर्न हेल्प गर्न सक्नुहुन्छ हैन। पक्कै पनि तपाईले यसबाट चाहिँ युट्युब च्यानलमा भ्युजहरू कसरी बढाउने, पोस्ट कसरी गर्ने भन्ने कुराहरूमा थोरै भए नि जानकारी पाउनुभयो होला। आजको लागि यति नै। युट्युबको विषयमा थप जान्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेखिदिनु होला। कृपया तपाईलाई यस्तै कुनै विषयवस्तुमा केही जान्न मन छ भने कृपया कमेन्टमा आफ्नो विषयवस्तु छोडिदिनु होला। हामीले त्यो विषयवस्तुमा भिडियो बनाउने प्रयास गर्नेछौँ। हस्, धन्यवाद।